रोपवेमा सामान यस्तो रोपवेमा सामान
नमस्कार सबैमा मेरा आफन्त इष्टमित्र नातागोता सम्पूर्णलाई म यो भीमफेदीबाट नमन गर्न चाहन्छु।
हो। त्यो सानो तल माथि
आज हामी
सिधै माथि
कावासोतीको लागि हिँडिरहेका छौँ। मेरो साथमा हुनुहुन्छ मेरो ज्वाइँ साहब हुनुहुन्छ, शरद दुलालजी हुनुहुन्छ, छोरी सरिता, नाति सौराग्य र श्रीमती सुनिताजी।
रोपवे त डेन्जर।
अनि हामी अहिले दक्षिण ढोकाबाट हामी 5:30 बजे निस्केका थियौँ र यहाँ भीमफेदीमा आउँदाखेरि 8:30 बजेको छ। र हाम्रो साथमा हुनुहुन्छ हाम्रो सारथी गुरु हुनुहुन्छ हाम्रो अभि गौतमजी। उहाँको यो इभी गाडीमा हामी सफर गरिरहेका छौँ र यो भीमफेदीको ओह्रालोमा छौँ। अहिले बिहानको शुभ समय छ र यति राम्रो मौसम पनि छ। यहाँको डाँडा काँडा यो चारैतिर डाँडै डाँडा छ र यो ओह्रालो हामी झरि नै रहेका थियौँ। ऐनाको उकालो र अहिलेको ओह्रालो यो यति मनमोहक दृश्यहरू छ यो पहाडको। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। वारी पारी
त्यो बाटोबाट यहाँ आएको भिडियो
माथि माथि पुरा कुहिरोहरू लागिरहेको छ।
अब पहिला यो बाटो
यहाँ रोपवेको लाइनहरू पनि रहेछ, अहिले रोपवे चल्दैन क्या है।
पट्टि
र हामी चाहिँ
पहिला एकैछिन
यो सुन्दर हामी सफर गरिरहेका छौँ।
त्यहाँबाट त
आजको हाम्रो यो कावासोतीसम्मको हाम्रो यो यात्रा रहनेछ र हामी भोलि त्यहाँ बिनमको पास्नेमा सहभागी हुनेछौँ।
बाटो
त्यसको लागि आजै हामी काठमाडौँबाट नवलपरासीको लागि बिहान निस्केका छौँ र अब हामी त्यहाँबाट हेटौँडा हुँदै मुगलिनको बाटो अलिकति अलि डिस्टर्ब सुनेको भएर अनि हामी चाहिँ यो बाटो लाग्यौँ र यो यात्रा एकदम सहज भइरहेको छ, सजिलो भइरहेको छ। जसो भए अहिले हामी कहाँ आइपुग्यौँ?
अहिले हामी भीमफेदी भयो।
भीमफेदीको ओह्रालो।
अब हामी त्यहाँबाट हेटौँडा पुग्छौँ।
भीमफेदीको पुल छ नि यहाँ है, पुल छ।
तल तल।
सर कत्रो भयो, कस्तो भइरहेछ यात्रा?
हजुर,
यात्रा कस्तो भइरहेछ?
राम्रो भयो,
यात्रा एकदम यादगार।
एकदम ठिक छ।
सबको जय होस्, मङ्गल होस्।